नमस्ते सबैजनालाई, सबैजना आरामै हुनुहुन्छ होला। म तपाईँहरूको साथमा फेरि आज पनि उपस्थित भइसकेको छु। म तपाईँलाई यो निगिरी कसरी बनाउँछु भनेर म तपाईँलाई सिकाउनु गइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ निगिरी हो। पहिला सुरुमा लिनुहोस् पन्जा। हामीलाई यसमा चाहिँ नुरी चाहिँदैन है, तपाईँको नुरी चाहिँदैन, हामीलाई सालमन चाहिन्छ। तपाईँको यो स्लाइसेस गरेर राखेको सालमन, यो काटेर राखेको सालमन। तपाईँको अनि एउटा राइस लिनुहोस्, राइसलाई डल्लो बनाउनु, धेरै नअठ्याउनुहोस् है, मिठो हुँदैन। यस्तो गर्नुहोस्, यसो गर्नुहोस्, यसरी लानुहोस्, एकदम इजी। देख्नुभयो नि निगिरी। फेरि तपाईँको सालमनको डल्लो यसरी यसरी भातको डल्लो लिनुहोस्, यसलाई तपाईँको यसलाई यसरी लानुहोस्, त्यसपछि स्लाइसेस लिनुहोस्, एकदम इजी। तपाईँ देख्न सक्नुभयो नि, एकदम इजी छ। यसो गर्नुहोस्, यसो गर्नुहोस्, ल हेर्नुहोस् कति इजी छ नि। फेरि यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, ए देख्नुभयो नि, एकदम इजी। भातको डल्लो यसरी लिनुहोस्, यसलाई यसरी घुमाउनुहोस्, यसलाई यस्तो गर्नुहोस्। तपाईँले यसरी अगाडि अठाउन सक्नुहुन्छ, पछाडि अठाउन सक्नुहुन्छ, तर मैले चाहिँ नर्मली तपाईँ एकदम बेसिक हो नि त। यसलाई के गर्नुपर्ने, यसो गर्नुहोस्, यसो गर्नुहोस्, ए निगिरी यसरी बनाउँछ। तपाईँको अब निगिरीको साथमा तपाईँले अब नर्मली यो जापानिजहरूले चाहिँ यहाँ चाहिँ तपाईँको वासाबी लगाउँछ, वासाबी लगाएर बल्ल यसको माथि यसरी लगाउँछ, किनकि उनीहरूले अलिक पिरोहरू एकदम वासाबी भनेको एकदम यससँग वासाबी, जिन्जर अनि सोया सस एकदम कम्बिनेसन एकदम मिठो भएको कारणले चाहिँ तपाईँहरूको यसलाई चाहिँ जापानिजहरूले चाहिँ वासाबी हाल्छ। तर अब हामी चाहिँ अहिले युरोपमा छौँ, युरोपमा भएको कारणले तपाईँको यहाँको अब कसैलाई पिरो मनपर्छ, कसैलाई पिरो मन पर्दैन, तपाईँको त्यही भएर चाहिँ हामीले चाहिँ वासाबी हाल्दैन, किनकि तपाईँको वासाबी नहालेपछि त सबैजनाको लागि हुने भयो। त्यही भएर हामीले वासाबी चाहिँ हाल्दैनौँ। तपाईँको अनि वासाबी हामीले दिन सक्छौँ यत्तिकै तपाईँको एक्स्ट्रा प्याकेटमा। त्यसो भएपछि तपाईँको खाने मान्छेले खान्छ, नखाने मान्छेले खाँदैन। त्यसो गर्दाखेरि तपाईँको इकोनोमीको हिसाबले क्या, तपाईँको यो बिजनेसको हिसाबले, अब इकोनोमी भन्दा पनि बिजनेसको हिसाबले चाहिँ यसरी तपाईँको अनि तपाईँको यस्तो लाइनको रेसाहरू हुन्छ नि, कोही एक सबै एक साइडतिरै भओस् क्या राम्रो होस्, कोही यता फर्केको कोही उता फर्केको भन्दाखेरि यसो हेर्दा पनि राम्रो होस् क्या, हेर्दाखेरि ओ यो त राम्रो रहेछ नि भन्ने भओस् क्या। तपाईँको यो यसो भएपछि तपाईँको मान्छेहरूले पनि किन्छ, अनि अब आफूलाई पनि घरमा बनाउनु खाँदाखेरि पनि जे कुरा पनि पर्फेक्ट गऱ्यो भने आफ्नो लागि हो क्या। केही कुरा सिक्दाखेरि केही कुरा आफूसँग ज्ञान छ भने तपाईँले देखाउन सक्नुहुन्छ तपाईँको साथीभाइलाई, तपाईँको काममा तपाईँको राम्रो काम गर्नुभयो भने तपाईँलाई सबैले मन पराउने त हो नि, काम राम्रो भएर तपाईँहरूलाई मान्छेहरूले लिने त हो नि काममा। त्यसो गर्दाखेरि तपाईँहरूलाई अब यो भिडियो कस्तो लाग्यो, अब तपाईँहरूले अब यस्तो भिडियो बनाइदिए हुन्थ्यो, मलाई यस्तो सिक्न मन लाग्थ्यो भन्यो भने तपाईँहरूलाई जान्न मन लाग्छ भने तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, म तपाईँको त्यही अनुसारको भिडियो बनाउने प्रयास गर्दछु।